र बीजेपी पार्टी जसलाई जिताउँछौँ हामी पहाडले घरिघरि, बीजेपी पार्टीले पहाडलाई केही दिएन, धोका मात्रै दियो। हेर्नुहोस्, केही पनि दिएन, धोकै मात्रै दियो। र यति धोकाबेज पार्टीसँग हामी इलेक्सन लड्दैछौँ। र अब हाम्रो कार्यकर्ताले मान्छेलाई बुझाउन सक्नुपर्छ। हेर्नुहोस्, हामी जहाँ पनि जान्छौँ स्कुल माग्छ, पानी माग्छ, बाटो माग्छ, नोकरी माग्छ, सिन्कोना प्लान्टेसनको इस्यु त्यत्तिकै पडिरहेको छ। तर अस्ति हामी एमपी इलेक्सनमा हार्दा नि जो हामीले बोल्ने ठाउँमै तपाईँहरूले ताला लगाइदिनु भयो। हेर्नुहोस्, जहाँ हामीले माग्ने थियौँ त्यो ठाउँमै ताला लगाउनु भयो। र जिटिएमा 3टा एमएलए हो, जिटिएमा हामी 3टा एमएलए हो, 3टा एमएलएले हामीले सरकार बनाउनु पनि सक्दैनौँ, भत्काउनु पनि सक्दैनौँ, तर सरकारसँग मिलेर काम गर्नु सक्छौँ। हेर्नुहोस्, 3टा एमएलए हो, 3टा एमएलएले सरकार बनाउनु पनि सक्दैनौँ, भत्काउनु पनि सक्दैनौँ, तर सरकारसँग मिलेर काम गर्नु सक्छौँ। हेर्नुहोस्, तर सरकारसँग मिल्यो भने कालिम्पोङको उन्नति हुन्छ, विकास हुन्छ, प्रोग्रेस हुन्छ। कालिम्पोङको धेरै विकास भइरहेको, धेरै उन्नति भएर अझै हुन्छ। हेर्नुहोस्, अझै हुन्छ। अनि एउटा कुरो के हुन्छ भने बीजेपीले अब आएर पुरा भड्काउ भाषण गर्छ, बङ्गालीले हेप्यो, बङ्गालले यस्तो गर्यो, बङ्गालको मान्छे अनित थापा, बङ्गालको मान्छे रुदेन, अनि पेदुङ, लाभा, अलगडा कहाँ पर्छ? कालिम्पोङ डिस्ट्रिक्ट कहाँ पर्छ? बङ्गालमा पर्दैन? अनि म बङ्गालसँग नमिलेर बिहारसँग मिल्नु, रुदेन बङ्गालसँग नमिलेर आसामसँग मिल्नु भन्नुहोस् त। हामी बङ्गालमा बस्छौँ, बङ्गालसँगै मिल्नु पऱ्यो नि त। हामी बङ्गालमा बस्छौँ र बङ्गालसँगै मिल्नुपर्छ। हेर्नुहोस्, हामी बङ्गालमा बसेपछि बङ्गालसँगै मिल्नुपर्छ। अब यही चिजलाई चाहिँ तपाईँहरूको दिमाग उल्टा हालिदिन्छ। उनीहरूले केही दिनु पर्दैन, तपाईँहरूलाई भड्काइदिन्छ, तपाईँहरू भड्किन्छ, अनि भड्केको भोट हाल्छ नि, दुःख पाउँछौँ हामीले। हेर्नुहोस्, भड्केको भोट हाल्छ, दुःख पाएको, दुःख हामी आफै खोजेको हो। अस्ति एमपी इलेक्सन पठायौँ, ऊ फर्केर आएर पेदोङ यहाँ तपाईँहरू धन्यवाद पनि दिएन होला। हेर्नुहोस्, उनीहरूले यस्तो भोट पाउँछ, धन्यवाद पनि दिनु पर्दैन उनीहरूलाई, काम त छोड, तपाईँहरूले माग्दैन नि त। फेरि भोट हालेर पठाएपछि खोज्दैन पनि, माग्दैन पनि। हेर्नुहोस्, हामीलाई एक भोट हाल्यो नि आमा भात पनि पकाइदिनु होला जस्तो गर्छ। र यस्तो हाम्रो भोट हाल्ने प्रक्रिया, हाम्रो थट प्रोसेस, हाम्रो विचार, यही विचारले चाहिँ हामीले दुःख पाउँछौँ। हेर्नुहोस्, यही विचारले चाहिँ हामीले दुःख पाउँछौँ। र हामी कन्सियस छैनौँ क्या, कन्सियस छैनौँ। तपाईँहरूलाई सबै कुरा चाहिन्छ, सबै कुरो चाहिन्छ। अस्तिको एमपी इलेक्सन हो नि त, अन्त बङ्गाल हाम्रो च्यानो, च्यानमा हामी बस्दैनौँ भनेर पुरा उफ्रेको थियो, भोट पनि त्यसरी आएको छ। सबै त उफ्रेको, अब म पनि उफ्रेको, तपाईँहरू पनि उफ्रेको, म 17 देखिको बुद्धि आयो त दुईवटा समष्टिको चाहिँ बुद्धि आइसकेछ। र ठुल्ठुलो बाटो पनि पायो तिनीहरूले। उनीहरूले जुन विपनामै देखेको कुरा गरेको थियो, विपनामै भोट हाल्यो, उनीहरूको कमिटमेन्ट पनि फुलफिल भयो। हेर्नुहोस्, र भन्ने ठाउँमा चाहिँ भन्ने जग्गा खोलिदिनु पर्छ। तपाईँहरूले डल्लै ताला लगाइदियो, ताला लाउँछ, फेरि 2 महिनामा सन्चो भएर बस्छ, फेरि चुपचाप क्या हो। त्यहाँदेखि फेरि सबैले होइन हामीले भोट हालेकै हो भन्दै आउँछ, कन्ती नमिल्ला जस्तो। बुथमा कन्ती हिसाब पनि निक्लिन्छ, हिसाब भोट पछाडि काउन्टिङ हुन्छ अनि हिसाब निक्लिन्छ। अहिले सोध्नुहोस् त गाउँमा बारेमा सबैले हामीलाई हालेको भन्छ भोट, फेरि मुसाले गएको जस्तो हुन्छ भोट चाहिँ फेरि। र यो प्रकारले चाहिँ नि हेर्नुहोस्, हामीले दुःख पाउँछौँ। मैले भन्दैछु त, पहाडमा नि हाम्रो समूहले हामीले कहिले ढाँटेनौँ, हामी बङ्गालसँग मिलेर काम गर्छौँ भन्यौँ। ढाँट्दिनँ पनि, म जहिलेसम्म राजनीति गर्छु म बङ्गालसँगै बसेर काम गर्छु। अब कालिम्पोङ बङ्गालमा पर्छ, दार्जिलिङ बङ्गालमा पर्छ, म दिल्लीसँग मिल्नु, म बिहारसँग मिल्नु, म आसामसँग मिल्नु भन्नुहोस् त, जहाँ छ त्यहीँसँग मिल्नु पऱ्यो नि त। र अरू लिडरहरू चाहिँ बङ्गालसँग मिल्यो भने चाहिँ भोट दिँदैन तपाईँहरूले भनेर डराउँछ, म चाहिँ डराउँदिनँ। हेर्नुहोस्, तपाईँहरूले दिनुहोस् नदिनुहोस्, म एउटै ट्र्याकमा हिँड्ने मान्छे हो। घरि यता घरि उता गरिरहँदिनँ नि म। हेर्नुहोस्, घरि यता घरि उता गरिरहँदिनँ, किन घरि यता घरि उता गर्दा हाम्रो मान्छेले दुःख पाउँछ नि। धेरै अन्तराल बादमा कालिम्पोङले आफ्नो सोचले, आफ्नो भिजनले कालिम्पोङ चलाउनु पाउँछ। विगतमा पाउँदैन थियो पहाडको पोलिटिकल पार्टीमा। विगतको दिनमा कालिम्पोङले आफ्नो खुट्टामा उभिनु पाएको थिएन। अहिले कालिम्पोङ आफ्नो खुट्टामा उभिने बीजेपी पार्टीले एउटा प्रथा बनाइदिएको छ। अहिले कालिम्पोङले राम्रो लिडर पाएको छ, रुदेन सादाको लिडरमा तपाईँहरूले कालिम्पोङले काम गर्नुहुँदैछ। कालिम्पोङले दार्जिलिङलाई फर्केर हेर्नु परेको छैन, कालिम्पोङले खरसाङलाई फर्केर हेर्नु परेको छैन। कालिम्पोङले कालिम्पोङलाई चलाउँदैछ अहिले। हिजोको दिनमा कालिम्पोङले दार्जिलिङलाई फर्केर हेर्नु पर्थ्यो भने अहिले कालिम्पोङले कालिम्पोङलाई चलाउनु पर्छ। यही चिज चाहिँ बचाउनुहोस् तपाईँहरूले, यही चिज चाहिँ बचाउनु। हुनु त तपाईँहरूले विगतमा पनि कालिम्पोङले मात्रै एमएलए जिताएको, अनि कालिम्पोङको एमएलएले धेरै काम गरेर कालिम्पोङमा धेरै विकासहरू भएको छ।